बुवाले पैसा कति भयो भन्दै थियो, फेरि ठग्ने बानी छैन नि त, पैसा अगाडि नै दिइसकेको थिएँ। तपाईँको लोकेसन अलि यता तल रहेछ क्या अघि। अब यहाँ दाइ खैनी मार्दै हुनुहुन्छ। अब खैनी दाइले खैनी खाइसकेपछि जाने होला। ए तपाईँ हो? ल अनि यता आऊ भन्नु पर्दैन त, म चाहिँ कम्प्लिट भयो है। म्यामलाई चाहिँ मैले एकचोटि पहिला पनि लिएर आएको थिएँ क्या, अनि त्यही भएर मलाई थाहा थियो क्या कहाँनिर ओर्लिनुहुन्छ भनेर। ललिपप खाने बेला किस खाएर हुन्छ त। बाटो बाटोमा यसो सिनेमेटिक सर्टहरू हेर्नुहोस् ल, रमाइलो भयो। ल यार हाम्रो यो राइडको चाहिँ इन्कम भनेको तपाईँ हो? ट्याटो त बब्बाल रहेछ त यार। तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। छोरो चाहिँ बिहान बिहान यसो राइडमा निस्केको अवस्था, अनि मलाई एउटा राइड एक्सेप्ट भइसक्यो। जानु पनि चाहिँ हामी जडीबुटी छ यार। राइडको प्राइस चाहिँ 200 जस्तै छ, 195 हो। यो चाहिँ मेरो आजको फर्स्ट राइड हो यार। अब आज चलपलमा कस्तो कस्तो हुन्छ हेर्दै जानु होला है। हाम्रो दाइ पनि अगाडि नै हुनुहुँदो रहेछ। हस् धन्यवाद। ल पैसा चाहिँ अगाडि नै पाइयो यार।
आउनु न यताबाट यार।
अब कहाँ राख्नु
खै पहिला बस्नु न,
पहिला बस्नुहोस् अनि बिचमा राख्नुहोस् न। यहाँ टेक हजुर हुन्छ।
हुन्छ होइन?
अँ झोला त पछाडि जानुपर्छ। भयो। हस् हुन्छ। ल चल्दैछ र अब कुन ठाउँ जान लाग्नुभयो? कुन ठाउँ जान लाग्नुभयो?
यो जडीबुटी
होइन होइन, अँ गाउँ चाहिँ।
गाउँमा चाहिँ अब
Here comes trouble, putting on a show. Like a domino, I fall. Another bottle, don't know what to say. Send me on my way to you. I know you're all that I want, but I don't even know your name. So don't go and leave me lonely. I'll show you another way. And you say it's a one night thing, but I want something more than that. So don't go and leave me lonely. I'll show you another way. So don't go and leave me lonely. I'll show you another way.
So boys finally हामी जडीबुटी बस पार्क आइपुग्यो। जडीबुटी ए बा यतै रोकिदिउँ ल। हजुर ल बिस्तारै झर्नुहोस्। ए म त्यो सामान समाइदिनुपर्छ, यो समाइदिनुपर्छ। ल आम्मामामामा मिस ल राम्रोसँग जानुहोस् हस्। भइसक्यो पैसा, भइसक्यो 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 हस्। ल यार आजको हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भएको अवस्था। यो राइडमा चाहिँ जस राम्रो राम्रै भयो। बुवाले पैसा कति भयो भन्दै थियो, फेरि ठग्ने बानी छैन नि त, पैसा अगाडि नै दिइसकेको थिएँ। सो बोइज यार झन् मिठो मिठो राइड आउला भनेर मक्क परेर बस्या त है। राइड त आयो तर अलि मन नपर्ने नपर्ने राइड आयो क्या, अलि लो रेटको। अहिले फाइनली एउटा मलाई राइड त एक्सेप्ट भएको छ 85 रुपिसको। जानुपर्ने चाहिँ यतै केएमसी साइड छ क्या अरे।
झन् दामी दामी राइड आउला भने त राम्रो खालको राइडै आएन। राइड त आइरहेको थियो, यताबाट भित्र जस्तो लागिरहेको थियो। एउटा कल गरौँ ल। ए हुन्छ हस्। ल यार हाम्रो प्यासेन्जरलाई चाहिँ टाइम लाग्छ अरे, उतै गएर भेट्छु ल म। कलरको गेटमा दुवैतिर चाहिँ कहाँ कहाँ। ल
क्युआर
हुन्छ,
कति 85 छ है।
हजुर हजुर हस् हस्, thank you.
Thank you.
हुन्छ ल यार के बसिरहनु भनेर मैले एउटा 70 रुपिसको राइड उठाएँ। जानुपर्ने चाहिँ शङ्खमूल छ, यहाँभित्र के बसिरहनु जस्तो लाग्यो। अनि बरु छोटो मिठो राइड, तर छोटो मिठो राइडै फाइदा हुन्छ यार हुन चाहिँ। लङ राइडमा एकैचोटि झ्याप्प पैसा आउने मात्रै हो होइन, फाइदा चाहिँ हामीलाई छोटो मिठो राइडमै हुन्छ। लोकेसनमा त आइपुगेँ म, तर सर हुनुहुन्न नि त, कहाँ जानुभयो यार? सुत्रा क्या हो, उठ हो उठ हाम्रो प्यासेन्जर। हस् हुन्छ। ल यार सरलाई कल गरेँ, टाइम लाग्छ अरे फेरि। आज के हो, टाइम लाग्ने टाइम लाग्ने प्यासेन्जरहरू मात्र पाइन्छ कि क्या हो? उतै गएर भेटौँ न त ल। जानुपर्ने चाहिँ कहाँनिर छ भन्दाखेरि हाम्रो पानी पँधेरा मार्ग अरे, शङ्खमूलबाट अलिक तलपट्टि छ। राइडको प्राइस चाहिँ अघि भनिसकेँ अरे 70। यहीँनिर रोक्दैौँ। ए सरी, हस् thank you.
Thank you भाइ।
हुन्छ हस्। सो बोइज हाम्रो यो छोटो मिठो राइड पनि कम्प्लिट भयो यार। हाम्रो दाइ चाहिँ एनजिओमा काम गर्नुहुँदो रहेछ। एउटा यार बङ्गालामुखीको राइड आएको थियो 120को। हजुर हो र, उहाँ हो कि जस्तो लाग्यो, तर लोकेसन अलिक उहाँ तलको रहेछ क्या। अनि म सोध्दै सोध्दै होइन हेर्दै आएको यो मन्दिर थाहा थियो। बङ्गालामुखी मन्दिर होइन त?
होइन,
हजुर
बलमपुरमा त जाने हामी हो, जान्छ त मैजुबाल।
त्यही त जाने मैजुबाल पशुपतिबाट माथि होइन? अँ त्यही त। तपाईँको लोकेसन अलि यता तल रहेछ क्या अघि,
यहाँ पछिबाट गरेँ मैले
हो र? ल यार अब यहाँ दाइ खैनी मार्दै हुनुहुन्छ। अब खैनी दाइले खैनी खाइसकेपछि जाने होला। ए छोड्छ यार दाइहरू देखेर नि गफ गर्नु थालिसक्यो। ल उतै गएर भेट्छु ल म यतै।
माथि हालेको त्यो के हान्ने भनेर।
वीरेन्द्र मेरिटी हस्पिटल यस्तो एकैछिन। हस् धन्यवाद। सो हाम्रो यो राइड पनि कम्प्लिट। आइया हातै दुख्यो यार, जाम भइरहेको थियो नि त यतै। हस् धन्यवाद। ल यार यो राइड पनि कम्प्लिट भयो। यो राइड चाहिँ 80को थियो यार, सरले 20 रुपिस टिप्सै दिनुभयो यार। सो बोइज अहिलेको त्यो राइडमा चाहिँ म उता पशुपतिबाटै आएको थियो है। अगाडि नै क्लिप रेकर्डै गर्नु पाएन क्या, ठ्याक्कै म त्यहाँ राइड एक्सेप्ट गरेर नजिकै हुनुहुँदो रहेछ अनि गइहालेको थिएँ क्या। अनि फेरि मलाई एउटा रातो पुलको राइड आएछ 100 रुपिसकै। लोकेसनमा चाहिँ आइपुगेँ म। अब खाना खानु घर पनि जानुपर्छ यार। कहाँ गयो? यहीँ देखाइदिँदा यार। ए तपाईँ हो? ल अनि यता आऊ भन्नु पर्दैन त म चाहिँ।
यस्तो गरे होइन त म।
ए हो, म चाहिँ हेरिरहेको छु त्यो दाइले यस्तो देखा जस्तो लागिरहेको थियो। ए बा दिदी त अगाडि हुनुहुँदो रहेछ। ए कस्तो दामी देखिँदो रहेछ हौ अहिले त। ए बा फुलै फुल फुलेपछि त यहीँनिर।
हस् धन्यवाद। ल यार म त खाना खान उता घर फर्किँदै थिएँ, राइडै नआएर, तर लास्टमा एउटा चाहिँ राइड आइदिएर छोटो मिठो बौद्धको। अब यो राइडै कम्प्लिट गरौँ अनि त्यसपछि चट्टो लगाएर खाना खाएर छिटै निस्किन्छु पर्छ यार। आजकल म अलिक अल्छी भएको जस्तो लागिरह। कस्तो हाने त तपाईँ हो? पहिला नै गएको थियो जस्तो लाग्यो क्या हामी। भिरकुटी चोक होइन त बस्नु भयो? तपाईँको यहाँ अफिस छ कि के छ? तपाईँको यहाँ अफिस छ कि के हो? कस्तो दामी देखिने क्या यो। ल अस्ति नि तपाईँलाई यहीँ ल्याएर छोडिदिएको थिएँ क्या मैले, अनि त्यही भएर। हस् thank you. हुन्छ। सो बोइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामलाई चाहिँ मैले एकचोटि पहिला पनि लिएर आएको थिएँ क्या, अनि त्यही भएर मलाई थाहा थियो क्या कहाँनिर ओर्लिनुहुन्छ भनेर। ल अब चाहिँ सिधै घरमा खाना खानु जाउँ ल। घरमा खाने कि तल मुलपानी जाने यार, हेरौँ एकछिन। लास्ट रिस उठ्छ यार, यस्तो बाटोमा चलाउनु भने त क्रस फायर हो नि त। दिदीले झन्डै पानी छ्याप्दै यार मलाई, भएन है भएन दिदी पानी छ्यापेको। ल अब चाहिँ खाना खानु घरतिर चल्दैौँ, पैसा पैसा भनेर नि हुँदैन जहिले।
6 hours later.
So welcome boys welcome है। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 4 अलि बढी बजे यार, भर्खर निस्केको हो म। अनि आज त फर्स्ट राइडै घरबाट बबालै आयो यार। 315को राइड आएछ, 315को क्यान्सल भएन भने चाहिँ अब हो कि लोकेसन चाहिँ खोइ के हालेको हो। जानुपर्ने चाहिँ हामी उता ललितपुर छ। म फाइनली लोकेसनमा त आइपुगेँ, तर अलिक लेट भयो क्या। म जुत्ता लाउँदै थिएँ, दुई घर मात्र अगाडि भन्नुभएको थियो। उहाँ हो कि खै को हो, एउटा कल गरिदिउँ ल। उहाँ हो कि खै को हो। ए दाइ अगाडि नै हुनुहुँदो रहेछ, टिटिट रे मलाई त। ए बा ल हाम्रो प्यासेन्जर चाहिँ यतै हुनुहुँदो रहेछ। को जाने हो? ए ओहो लोकेसन राइट छ, सँगसँगै जाने हो? ल हुन्छ हुन्छ
केही छैन, म तँ भन्ने चाहिँ म
ल है, दुवैजना नचलिकन बस्ने, जिस्काइँदैन फेरि।
तपाईँको त्यो चापागाउँ जो बाटोको ऊ छ नि, भाटभटेनी छ नि, त्यहाँभन्दा सिधै माथि जाने कि 1.5 किलोमिटर जति माथि बच्चाहरू स्कुल छ त्यहाँ।
अँ हुन्छ जाउँ न तपाईँहरूसँग। अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड बनायो त?
एउटा थियो, त्यो पनि लाइनमा
ए बिचरा भाइको एउटा गर्लफ्रेन्ड थियो अरे यार।
बसमा हुँदा
ओहो किस पनि खान्थ्यो?
बसमा नि
ए बा
म भोलि फुपूलाई भनिदिन्छु अब।
होइन नि त, भएको कुरा त भनेको पारा भनिस् भने म त फेरि त्यही मान्छे, तर तेरो मम्मी भयो।
हाम्रो भाइहरूले यार अब बसमा किस खान्थ्यो अरे। अब हो त, ललिपप खाने बेला किस खाएर हुन्छ त। सो बोइज जानुपर्ने चाहिँ बब्बा लङ बाटो छ है। अब चाहिँ बाटो बाटोमा यसो सिनेमेटिक सर्टहरू हेर्नुहोस् ल। त्यो
I'm on my last straw.
नि। ल ए बा डन त रमाइलो भयो कि भयो नि त राइड? रमाइलो भयो
अङ्कललाई चाहिँ भाइ तपाईँलाई चाहिँ
हजुर।
50 रुपियाँ पर्छ ल।
ए हस् धन्यवाद। हुन्छ हस्। ल यार हाम्रो यो राइडको चाहिँ इन्कम भनेको चाहिँ 350।
राम्रोसँग जानु है भाइ।
हुन्छ हस्। अहिलेसम्मको हाइएस्ट इन्कम यार एउटै राइडमा मेरो 350। Bye bye. ल यार फेरि मिठो लङ राइड आउँछ कि भनेर एकछिन चाहिँ वेट गरेँ तर आएन। अनि अब ठिकै छ सर्ट राइड भने भए नि हानिदिउँ भनेर मैले चाहिँ 90 रुपिसको एउटा महालक्ष्मीको राइड उठाएको छ यार। एकछिन चाहिँ वेट गरेको तर आएन, त्यसले गर्दाखेरि हामीले चाहिँ अर्को सर्ट राइड उठाएको। एउटा कल गरौँ ल। हजुर बस्नुहोस् बिस्तारै।
बस्यो है भाइ।
हुन्छ हुन्छ।
Look at the sun. खै अँ ल गयौँ ल। भन्न भनेको थिएँ नि आफूलाई।
ल हुन्छ।
सुतिहाल्छ म। एकछिन बस, खुट्टा दुखिहाल्यो।
हस् thank you ma'am. हुन्छ।
हिँड्न सक्छ होला, बोक्न सकेन मैले, बिस्तारै हिँड।
निदैसकेको छु।
घाउ भएको छ क्या लडेर।
ए आज त महालक्ष्मी कहाँ आइपुग्यो कहाँ आइपुग्यो यार, म त लास्टभित्र छु यार। राइड पनि आएको छैन रे होइन। अहिलेसम्म चापागाउँ गएर आइयो, महालक्ष्मी कहाँ कहाँ गइयो कहाँ कहाँ गइयो नि। अहिले चाहिँ म महालक्ष्मीमा छु यार। कस्तो टङ स्लिप भएको। खाजा खाउँ क्या हो, खासै भोक त लागेको छैन। ल एकछिन राइड हेरौँ अनि त्यसपछि राइड आएन भने चाहिँ खाजा खानुपर्छ। सो बोइज यार यहाँ महालक्ष्मी साइडतिर त राइडै नआउनु रहेछ। छ्या राइड आउनु त आएको थियो तर अलि गइबार गइबार टाइपको आएको थियो क्या लो रेटको। अनि त्यही भएर मैले एक्सेप्ट गरिनँ। अनि फाइनली मलाई एउटा राइड चाहिँ आएको छ राम्रै खालको। जानुपर्ने चाहिँ गौरीघाट पशुपतिबाट अलिक तलपट्टि। राइडको प्राइस चाहिँ 130 रुपिस छ। ठ्याक्कै पुलमै हुनुहुन्छ भन्नुभएको थियो त, पुलमा त छैन नि त। ए ल ल ल यार प्यासेन्जर चाहिँ खै कहाँ कुन चाहिँ घरमा हुनुहुन्छ अरे, उतै गएर भेट्छु ल म। ल बिस्तारै। हाम्रो 130 होइन र, मलाई त्यस्तो लागिरहेको थियो। हस् thank you. हस् ल यार यो राइड कम्प्लिट भयो तर के अरे अब अफिस टाइम भयो नि त, अनि त्यही भएर बब्बाल ट्राफिक जाममा पर्यो यार। राति भइसक्यो, अब एकछिन यसो राइड हानेर घरतिर जानुपर्छ। सो बोइज अब अति नै राति भइसक्यो है, मेरो निन्द्रा कम्प्लिट नभएको पनि धेरै दिन भइसक्यो क्या। अनि त्यही भएर आज चाहिँ जे जस्तो राइड हुन्छ झ्यापझुप 8 बजीसम्म हान्ने, अनि त्यसपछि सिधै जहाँबाट भए पनि छोरो फरार ल घरतिर, किनभने मेरो धेरै दिन भइसक्यो क्या निन्द्रा बिग्रेको। अब आजदेखि चाहिँ म राम्रोसँग सुत्नेवाला छु। लोकेसन त यहीँको दिनुभएछ तर मान्छे हुनुहुन्न। जहिलेमा 1 2 3 बज्छ क्या सुत्दाखेरि, अनि बिहान छ। ए हुन्छ हस्। यहाँ प्यासेन्जरलाई कल गरेको थिएँ क्या, आउँदै हुनुहुन्छ अरे। मेरो त जहिले राति के अरे 2 3 बजिदिन्छ भने, एकचोटि त अझ यसो टाइम हेरेको त होइन 3:30 पो भइरहेको छ।
0 15अनि चाहिँ ल है अब चाहिँ सुत्नुपर्छ भनेर सुतेँ क्या म, त्यस्तो भइरहेछ। अनि त्यही भएर सकेसम्म चाहिँ अब सुत्ने टाइम चाहिँ मिलाउनु पऱ्यो क्या, स्लिपिङ साइकल चाहिँ। अनि यो राइडमा चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि सिनामङ्गल जाँदै हो है। राइडको प्राइस चाहिँ 80 रुपिस मात्र छ। यहीँ पशुपतिको अलिकति तलबाट सिनामङ्गल हो क्या। तपाईँ हो? ट्याटो त बब्बाल रहेछ त यार।
ए thank you यार ब्रदर।
सिनामङ्गल कहाँनिर?
सिनामङ्गल त्यो भत्किया पुल छ नि ब्रदर,
ओहो, त्यो चाहिँ अलिक थाहा भएन मलाई, भन्दैन ल।
म लोकेसन
पहिले हानेको कि भर्खर भर्खर हाने हो?
ट्याटु यो भयो यार ब्रदर।
अँ,
तिनीहरूलाई चाहिँ नजिक नजिकै छ डेस्टिनेसन चाहिँ हन्टिङ स्पट चाहिँ।
पारी नजाउँ
यहीँ रोकिँदा हुन्छ यार।
हो? 3 4 लिनुहोस् त। हस्, thank you, good night.
धन्यवाद, ल राम्रोसँग ध्यान दे, thank you.
हुन्छ, हस् हुन्छ हस्। सो बोइज यार, हाम्रो यो राइड पनि कम्प्लिट भयो। अहिले चाहिँ म कहाँनिर छु भन्दाखेरि तपाईँको यो के खोला भन्दो रहेछ क्या यसलाई, भीमसेनको भत्केको पुल कि के भन्दो रहेछ। फेरि अब अर्को राइड हेरौँ ल। ब्रदर चाहिँ राम्रै हुनुहुँदो रहेछ, ट्याटो चाहिँ बब्बाल हानेको रहेछ यार यो मान्छेले। आमा, मलाई त घरबाट हान्नै दिँदैनन्। ल केटा हो, अब चाहिँ टोखा ग्रान्डी हस्पिटल साइडतिर चल्दिउँ ल। राइडको प्राइस चाहिँ हाम्रो 155 रुपिस छ क्या अरे। ठिकै छ, अब यसो चलपलमा अलिअलि राइड हान्दै घर जानुपर्छ। आज त छिट्टै जाने हो, यो भ्लग एडिट गरेर अनि त्यसपछि सुतिहाल्ने हो। ड्रप चाहिँ भोलि बिहान हुन्छ होइन। लोकेसन त यहीँको रहेछ। म्याम चाहिँ कता हुनुहुन्छ त खोइ? कालिका स्टोर। हजुर बस्दा हुन्छ। हुन्छ हुन्छ। हात हेराउन आउनुभयो क्या तपाईँ?
म यसो फुकफाक
ए यतै हो, बिस्तारै। ए हुन्छ। इसेवा हो हजुर?
जुन दिन ए अँ इसेवाबाट फेरि त्यसो जाँदा
अँ, त्यसमा जाँदैन हजुर। हस्, thank you. हुन्छ। सो बोइज, हाम्रो चाहिँ अब यो राइड पनि कम्प्लिट भयो है। अहिले टाइमको कुरा हुन्छ भने चाहिँ 7:47 भइसक्यो। अब चाहिँ घरतिरको प्रस्थान हानिदिउँ होइन। अब म सिधै घर निस्किन्छु। बाटोमा यसो राइड आयो भने चाहिँ उठाउँछु ल म। ल यार, फाइनली पाइयो।
ए बाबु
हजुर, वसुन्धरा ब्याङ्क्वेट होइन त? वसुन्धरा ब्याङ्क्वेट
अँ बस्नु ल बिस्तारै हिँड्नु है।
जाउँ। हुन्छ हुन्छ। म त ठाउँको नाम होला भन्ठानिरहेको, पसलको नाम रहेछ अनि।
यता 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 ल भयो, म यहाँबाट हिँडेँ यता ल।
ए
थाहा छैन कति दिन्छ
पाउनुहोस् ल, 80 रुपिज।
समाउनु त यो।
हस्, धन्यवाद। हुन्छ, हस्। सो बोइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो। अहिले यार वसुन्धरा चोकमा छु। अब एउटा घरको राइड हेर्छु ल म, अनि त्यसपछि घर फरार, त्यसपछि छोरो। सो बोइज, म चाहिँ अहिले यता चक्रपथको ठ्याक्कै चोकमा छु होइन। घरतिरको राइड हेरेको, घरतिरको राइड आएन, अब चल्दिउँ घरतिरै। अब यसो बिचमा चाहिँ घरतिरको राइड आयो भने एक्सेप्ट गरिहाल्छु, नत्र अब 100 200को लागि चाहिँ अब निन्द्रा चाहिँ नबिगारौँ।
अब जेसुकै होस् निन्द्रा चाहिँ बिग्रिँदैन। छोरो अब 9-10 बजे स्प्लिट त सुत्दिने हो, बिहान चट्ट लाएर 5 4:30 बजीतिर उठ्ने हो, अनि त्यसपछि राइडतिर जाने हो भनेर भन्छु। तर के गर्नु भने जस्तो हुँदैन। आया भन्नु त मैले अगाडि नै अस्ति नै भने नि, तर के गर्नु अरू त के होइन। मा अस्ति कहिले हो त यसो टाइम हेर्छु त ल मा 3:30 रे क्या। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेल, छाडी जाने नै हो र फेरि त्यही नभेट्दा सातै जान्थ्यो प्राय समयसम्म ए अङ्गाले हुन्थ्यो पिरती साँच्चै थियो अनि माया गाँसे थियो तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, हाँसिराख्नु है। यो गीत अहिले मैले गाएको अब भोइस त राम्रो छैन होइन, त्यही पनि यो गीत पूर्ण दाईको हो क्या, के भन्छ अरे यो गीतको नाम, कालो सेतो। जस दामी छ यार, बुढाले मास्टर पिसै बनाएको होस्। नभेटेको भए ल अहिले चाहिँ यता के भन्छ अरे, सुन्धारा हो क्या अरे, सुन्धारा भन्छ कि के भन्छ यसलाई, सुकेधारा, सुन्धारा त उताको हो क्या अरे, सुकेधारा आइपुगेँ है। अब चाहिँ एकछिन यसो घरको राइड खोजौँ ल, यहाँबाट चाहिँ चट्ट लाएर त्यो। ल यार घरतिरको राइड चाहिँ आएन है, यतै छोटो मिठो राइड आएछ 70 रुपिसको। अनि त्यसपछि यो राइड कम्प्लिट गरेपछि छोरो सिधै घरतिर फरार हुन्छ ल। सो तपाईँ हो? ल यार अगाडि नै रहेछन् मान्छे त। हाम्रो लोकेसन हजुर बस्दा हुन्छ ल।
रोलेक्स मोटो युट्युब च्यानल छ,
हजुर अँ म इन्डिया भ्लगर गर्छु।
भ्लग है, सब्सक्राइब गर्नु।
हस् thank you.
के छ च्यानल?
Rolex Moto
ल
यहीँ रोकिदिउँ ल, बिस्तारो झरौँ यस्तो 70 80 300 10 300। हस् thank you. हुन्छ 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 हस् सब्सक्राइब गर्छु ल भन्नुहुन्छ यार।
गर्छु ल।
अय्या ल यार अहिले चाहिँ म A1 party venue अगाडि छु, अब चाहिँ घरतिर फरार ल छोरो। सो बोइज म चाहिँ अहिले यता बौद्ध आइपुगेँ यार। अब राइड आयो भने चाहिँ म तपाईँहरूलाई राइडमा भेट्छु होइन, नत्र चाहिँ अब आजको भ्लग चाहिँ एन्ड गर्नु पऱ्यो। छोरो सिधै घर जाँदैछ। अब आजको चलपल यस्तो यस्तै भयो है। ल अब राइड पनि आउँदैन जस्तो लाग्यो है। राइड आयो भने चाहिँ म फेरि भेट्नेछु, नत्र चाहिँ अब भ्लग यहीँबाट एन्ड गरौँ है। आजको अब सबैभन्दा हाइएस्ट इन्कम भयो हाम्रो है। अब के भन्नै आएको छैन क्या, जे होस् यसै गरी माया सपोर्ट देखाउँदै जानु होला। हाम्रो युट्युब फ्यामिलीहरू धेरै अझै बढ्दै जाओस् भन्दै अब भ्लग चाहिँ यहीँनिर एन्ड गरौँ। So guys bye bye, good night.
सायोनारा है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with no.